हेलो, नमस्ते सेवारो, म अभिनाश युङयाङ लिम्बू। आज चाहिँ मैले तपाईँलाई एकदम सुन्दर भएको पार्किङ एरिया तपाईँलाई म देखाइरहेको छु।
Abinash YouTube channel.
यो चाहिँ इन्डियाको गान्धी इन्टरनेसनल एयरपोर्टको बाहिरको पार्किङ एरिया देखाइरहेको छु। म चाहिँ ट्रान्जिट परेको कारणले आज यहाँ निस्किनु पर्यो। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू है, पार्किङ एरिया एकदमै सुन्दर छ। बिहानको 5:30 भइसकेको छ। यो चाहिँ हामी अहिले ड्युटी फ्री सप, फ्री ड्युटी भित्र हामी प्रवेश गरिसकेका छौँ। डिएफटी भन्छ यसलाई, चाहिँ ड्युटी फ्री सप भन्छ। अनि म चाहिँ साथीसँग छु यहाँभित्र। भित्रबाट देखाएको सिनहरू र भित्र पनि देखिएका सिनहरू एकदमै सुन्दर छन्। यहाँ एक दिन यदि तपाईँहरू पनि भिजिट गर्नुभयो भने, यदि तपाईँहरू पनि ट्रान्जिट पर्नुभयो भने अवश्य तपाईँहरूले पनि देख्नुहुन्छ, एकदमै सुन्दर छ। बाहिर हाम्रो एयर इन्डियाको पनि रेडी अवस्थामा छ। हामी चाहिँ अहिले डिपार्चर भएर प्लेनतर्फ गइरहेका छौँ। एकदमै मलाई चाहिँ पहिलोचोटि भएर पनि होला, एकदम I am so excited. Then घर पनि गइरहेको छु नि त, त्यही भएर हामी चाहिँ एकदमै अहिले भित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ हाम्रो सिटहरू देखिरहेका छ होइन। मैले चाहिँ आफ्नो मेरो सिट नम्बर खोजिरहेको छु। 18C भनेको छ, 18C, 18C मैले चाहिँ हेर्नै पर्ने हुन्छ, त्यो अनुसारले म बस्नुपर्ने हुन्छ। यहाँभित्र छन् त्यति धेरै प्यासेन्जरहरू चाहिँ छन्। यहाँ हाम्रो सँगै एयरपोर्टमा काम गरेको साथी पनि लाई भेट्यो। एकदमै अहिले गान्धी इन्टरनेसनल एयरपोर्टबाट उडिसकेको छ। यो माथि उडिसके पछाडि मैले तपाईँलाई यो सिन देखाइरहेको छु। यो मेरो पासपोर्ट हो, म चाहिँ बोकिरहेको छु। अनि उहाँहरू चाहिँ हुनुहुन्छ क्र्यू, एयर इन्डियाको होस्टेसहरू हुनुहुन्छ होइन। उहाँहरूले एकदमै राम्रो प्रोभाइड कस्टमर सर्भिस गरिरहनु भएको छ। अनि मैले चाहिँ तपाईँहरूलाई मेरो फुड देखाउन गइरहेको छु। अब मैले अलरेडी रिसिभ गरिसकेको छु। योभन्दा पहिला चाहिँ म तपाईँलाई के जानकारी गराउन चाहेँ भने, अगाडि म चाहिँ पल्लोपट्टि थिएँ, अनि पछाडि मैले रिक्वेस्ट गरेर चाहिँ झ्याल छेउमा आएको। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मेरो फुड हो। मलाई खाना प्लस पानी दिएको छ। अब यो भित्र के छ भने तपाईँलाई देखाउँछु। यहाँ एउटा चमेज हो, यसलाई चाहिँ यसरी च्यात्नुपर्छ साइडबाट। अब निकाल्दैछु म, ल निकाल्नु। अब तपाईँलाई म खाना देखाउन गइरहेको छु। यो चाहिँ मेरो खाना हो। एयर इन्डियाको एरोप्लेनमा चढिसकेपछि तपाईँहरूले पनि यस्तो खाना पाउनुहुन्छ साथीहरू। अनि चिसो पेय पदार्थको विषयमा यदि तपाईँहरूलाई चिसो खान मन लाग्छ, चिसो पिउन मन लाग्छ भने तपाईँहरू त्यो अनुसारको डिमान्ड गर्न सक्नुहुन्छ। यदि तपाईँहरू होइन विस्की लिन्छु भन्नुहुन्छ भने पनि तपाईँहरूले त्यो अनुसारको अर्डर गर्न सक्नुहुन्छ है। ल मैले चाहिँ चाख्दैछु है, एकदमै तातो छ, झ्यालको छेउमा बसेको हुनाले हेर्न पाइरहेको छु। ल साथीहरू, यो चाहिँ एकदमै म अहिले फेरि पनि तपाईँहरूलाई माथि उडिरहेको छु, तर पनि तलको सिन मैले तपाईँहरूलाई देखाउन सकिरहेको छु। वास्तवमा भन्नुपर्दा यो मुनि चाहिँ पुरै सहरहरू छ होइन, किनभने यो माथि बादलले गर्दाखेरि चाहिँ अहिले मजाले देख्न सकिएको छैन। एकदमै बादल पनि माथिबाट हेर्दाखेरि त एकदम सुन्दरता आफ्नोपन छुट्टै छ। यहाँ पनि नेचुरल हो, प्राकृतिक हो। हामीलाई प्राकृतिक आफैमा एक सुन्दरता बोकेको भनेर पनि चिनिन्छ। ल साथीहरू हेर्नुहोस्, मेरो चाहिँ झ्यालकै छेउमा परेको हुनाले एकदमै आज चाहिँ इन्जोय गरिरहेको छु। सो म तपाईँहरूलाई फेरि पनि केही पछाडि देखाउन गइरहेको छु आउटसाइड विन्डो। ल हेर्नुहोस्, एकदमै बादल बादल माथिबाट, प्लेन प्लेन माथिबाट चाहिँ एकदमै ग्रिन देखिरहेका छौँ हामीले स्काईलाई। एकदमै यो माथि उडिसके पछाडि त्यो हावाको वेग अनुसार प्लेन पनि चढ्ने हुँदो रहेछ, चल्ने हुँदो रहेछ। त्यही अनुसारले चाहिँ प्लेन मुभ हुँदो रहेछ, मुभिङ हुँदो रहेछ। अनि जस्तै ल्यान्डिङ र टेक अफ र ल्यान्डिङमा चाहिँ एकदमै यो स्पिडको गति चाहिँ एकदमै धेरै हुँदो रहेछ। तर जब माथि उडिसके पछाडि चाहिँ आफ्नो बाटो वे क्याच गरिसके पछाडि चाहिँ एकदमै बिस्तारै तरिकाले आफ्नै वेमा चल्दो रहेछ। त्यति चाहिँ मैले अनुभव गरेँ। मैले आफै पनि एयरपोर्टमा लगभग 3 वर्ष एयरपोर्टभित्रै काम गरेको अनुभवले गर्दा पनि होला एयरपोर्टको बारेमा थाहा भएको। हेर्नुहोस् साथीहरू, म चाहिँ एकदमै खाली पनि छ आज, त्यति धेरै प्यासेन्जरहरू पनि छैनन् होइन। म झ्यालमा बसिरहेको छु, देख्न सक्नुहुन्छ यो झ्यालहरू को छेउमा बसेर मैले तपाईँहरूलाई भित्रको पनि देखाइरहेको छु। एकदमै खुसी पनि लागिरहेछ, एक्साइटेड पनि छु होइन, घर जान पाइरहेको छु। त्यही माथि ट्रान्जिट पनि परिरहेछ मेरो। फेरि तपाईँलाई देखाउन चाहेँ मेरो खाना, त्यो चाहिँ लिक्विडमा बनिन्छ अनि थोरै त्यहाँ सानो खालको डल्लो ब्रेड बन्छ। ल अब चाहिँ साथीहरू म तपाईँहरूलाई चाहिँ यो चाहिँ लगभग काठमाडौँ भ्याली लगभग पुग्न पुग्न अवस्थामा छु। यो तपाईँहरूलाई देखाइरहेको चाहिँ बनेपा हुन्छ। यो बनेपाको साइडमा चाहिँ त्यो अहिले देखाएको सिन हो। अहिले बनेपादेखि माथि हामी गइरहेछौँ, उडिरहेछ एकदमै। नेपालतिर पनि अहिले बादल लागिरहेको छ, क्लाउडली मौसम छ होइन, वेदर is cloudy. So देख्न सक्नुहुन्छ तल पानी परेर त्यो खोला हाम्रो नेपालतिर चाहिँ अलग्गै चिनिन्छ क्या, खोलाहरूको बाटो अनि गाडीहरूको बाटो अलग्गै चिनिन्छ। किनभने त्यहाँ तल हेर्नुहोस् त धमिलो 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 छ, बाढी आइरहेको छ एकदमै। माथिबाट हेर्दा त यति धमिलो अनि यत्रो देखिन्छ, तल छेउमा गइसकेपछि त लगभग तर्न सकिन्न होला सायद। यो धेरै माथिबाट खिचेको, लगभग कति मिटर माथि छ यो चाहिँ एकदमै। यहाँ चाहिँ अब कतार एयरवेजको प्लेनमा भने चाहिँ अब सबै त्यहाँ हेर्न मिल्थ्यो, तर यहाँ चाहिँ अब एयर इन्डियाकोमा चाहिँ तपाईँको केही छैन, सिटको अगाडि नत्र भने हुन्थ्यो, सबै देख्न सकिन्थ्यो त्यहाँबाट। लगभग काठमाडौँ भ्याली पुग्नै लागे, देख्न सक्नुहुन्छ तपाईँहरू साथीहरू। यहाँ एकदमै यो चाहिँ काठमाडौँ लगभग पुग्नै आँट्यो। त्यो मुनि खोलाहरू हेर्नुहोस् कस्तो दामी देखिरहेछ है।
Tell me who I I was meant to be, still inside of me.
Nepal हिमाल पहाड तराई एकदमै समतल, सबै चिजले मिलेको, सबै चिजले भरिपूर्ण भएको, प्राकृतिक रूपले पनि एउटा आफैमा सुन्दरता बोकेको देश चाहिँ हो आफ्नो नेपाल होइन। एकदम खुसी पनि लाग्छ। अनि रोडहरू पनि देख्न सक्नुहुन्छ, घरहरू लगभग अब धेरै लाग्दैन, अब ल्यान्डिङ हुने समय हुन लागेको छ। देख्न सक्नुहुन्छ काठमाडौँ साइडको बिचैमा त पुगेको छैन, साइडतिरको मैले देखाइरहेको छु। बादल पनि एकदमै उडिरहेको छ। एकदमै घर केही खेतीयोग्य जमिन चाहिँ हो, तर खेतीयोग्य जमिनभित्र चाहिँ एकदमै धेरै घरहरू भएको कारणले हाम्रो नेपालमा अलिकति कृषिमा थोरै कम देखिएको पनि देखिन्छ, किनभने हामी खेतीयोग्य जमिनहरूमा घरहरू बनाएका छौँ। घरहरू बनाएर बस्ने हाम्रो चलन पहिल्यैबाटै हो। अनि ल साथीहरू, अहिले चाहिँ एकदमै म तपाईँलाई मैले अब नजिकबाट देखाउन सक्छु या सक्दिनँ, प्लेन लगभग ल्यान्डिङ हुने तर्खरमा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो मैले तपाईँहरूलाई पुरा भ्यू देखाउन पाइनँ, किनभने अहिले बादलले गर्दाखेरि सबैतिर अलि मजाले क्लियर चाहिँ देख्न सकिएको छैन है। म चाहिँ पखेटाकै अब छेउमै बसेको कारणले गर्दाखेरि यो माथि देखिएको चाहिँ पखेटा हो, यसले पनि थोरै डिस्टर्ब गरिरहेको छ। ल हेर्नुहोस्, काठमाडौँ भ्यालीमा अहिले चाहिँ पुरै प्रवेश भइसकेको छ। लगभग अब ल्यान्डिङ हुने समय भइसकेको छ साथीहरू। तपाईँहरू यो ल्यान्डिङ हुने समय चाहिँ यति फास्ट कुद्छ नि, फेरि यति फास्ट तपाईँको रेन्जमा हुन्छ नि। ल हेर्नुहोस्, यो रनवेमा पुग्यो, ठ्याक्कै अब पुग्ने लाग्यो। अब लगभग चक्काले भुइँ टेक्न लागेको छ साथीहरू होइन।
देख्न सक्नुहुन्छ।
Did you see my reflection in the water?
अब हामी केही बेरमै ल्यान्डिङ हुँदैछौँ। लगभग यो तपाईँको अहिलेको स्पिड हेर्नुहोस्, माथिको स्पिडभन्दा धेरै Speed छ यो तलको।
Pull it the tide.
ल ठ्याक्कै अब चाहिँ चक्काले टेकिसके पछाडिको सिन अहिले चाहिँ बिस्तारै हिँडिरहेछ है, अब चाहिँ उडिरहेछ बिस्तारै। एकदम खुसीको साथ अनि एकदम सफलतापूर्वक ल्यान्ड हुन पाइयो, यो एकदमै खुसीको कुरा हो। पहिलोचोटि अनुभव पनि लिइरहेको छु। तपाईँले अहिले देख्नुभयो त्यहाँ पखेटाको माथिबाट त्यही छोपिएको छ, अहिले कन्ट्रोलरमा छ सबै कुरा। यो देखिएको चाहिँ अहिले नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा अवस्थित भएको।
When shadows start to softly creep,
अहिले सकुलपूर्वक हाम्रो ल्यान्डिङ भइसकेको छ। अब त्यहाँ देख्नुहुन्छ केही एरोप्लेनहरू पार्किङ गरेर राखिया छ।
Don't let the lonely
अनि पानी पर्ला पर्ला जस्तो पनि छ मौसम, तर मौसम एकदमै, मौसमले च्यालेन्ज गरे तापनि मौसम एकदम कुल छ।
For even when I'm out of sight,
चिसो चिसो आफ्नो जन्मभूमिमा आइसके पछाडि नरमाइलो
I'll be your own small guiding
हुने कुरा त हुँदै हुन्न। ल यहाँ यो झ्यालबाट चाहिँ अलिकति मजाले देख्न सकिनँ, किनभने बाहिर त्यो बाँदर लागेको कारणले गर्दाखेरि चाहिँ झ्यालबाट प्रष्ट रोक्न सकिएन।
Each night
ल साथीहरू हेर्नुहोस्, अब चाहिँ हामी बसभित्र इन्टर गर्नको लागि रेडी भएका छौँ। अनि यहाँबाट हामी थोरै केही अगाडि जानुपर्ने हुन्छ, किनभने अगाडि गइसके पछाडि मात्रै हामी departure एराइभलतिर हामी छिर्छौँ।
a distant
कतार एयरवेजको प्लेन पनि त्यहाँ देख्न सक्नुहुन्छ। हाम्रो केही क्याप्टेनहरू श्रम काम गर्नु जब गरिरहनुभएका दाजुभाइहरूलाई पनि देख्न सक्नुहुन्छ। यो ठुल्ठुलो सामान बोक्ने ट्रङ्करहरू पनि देख्दैछौँ हामी यहाँबाट है।
Know that my heart
एकदमै यो प्लेन हेर्नुहोस् कतार एयरवेजको, तपाईँको अहिले यो उड्नको लागि केही रेडी अवस्थामा राखिएको छ।
the only
काठमाडौँको त्रिभुवन विमानस्थलमा हामी अहिले अवतरण भए लगत।
once more.
साथीहरू हामी चाहिँ एकदमै गइरहेका छौँ अब डिपार्चर एराइभलको लागि होइन, बसबाट गइरहेका छौँ। एकदमै तपाईँले देख्न सक्नुहुन्छ। अब ल हामी बसबाट उत्रेर हामी भित्र एयरपोर्टभित्र एराइभलको लागि हामी छिरेका छौँ। त्यहाँ गौतम बुद्धको मूर्ति राखिएको रहेछ। हामी भित्र गइरहेका छौँ साथीहरू है। ल एकदमै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि पहिलोचोटि ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन, किनभने सबै कुराहरू लेखिएको हुन्छ, साइनहरू हुन्छ। हामीले त्यही साइनहरू हेरेर पनि पढेर पनि हामीले आफ्नो बाटो आफ्नो वेहरू आइडेन्टिफाई गर्न सकिन्छ। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एयरपोर्ट हल्का बिजी नै देखिन्छ है अहिलेको अवस्थामा पनि।
Start to softly
अहिले लगभग त्यस्तै 12:30तिर भएर छ। ल साथीहरू देख्नुहुन्छ हाम्रो ब्याग आउने ठाउँ चाहिँ यहाँबाट हो है। हाम्रो लगेजहरू आउने ठाउँ अहिले आइरहेछ लगेजहरू, जति पनि हामी विदेशबाट जान्छौँ अनि आउने ब्यागहरू भनेको चाहिँ यहीँबाट हो। यहाँ मैले आफ्नो ब्याग खोजिरहेको छु, कतिखेर आउँछ भनेर पर्खिरहेको छु, तर मैले यहाँ ब्याग खोज्दा पनि मैले देखिरहेको छैन मेरो ब्याग। यदि तपाईँले आफ्नो ब्याग पनि देख्नु भएन भने यो सोच्नुहोस् कि अघि आइसकेको छ कि आउन बाँकी छ कि घुमिराखेको छ। तपाईँहरू तिनवटा कुरामा ढुक्क हुनुहोस्। यदि त्यहाँ घुमिरहेको छैन भने आइरहेको छ, यदि त्यहाँ आइरहेको पनि छैन, यदि यो लास्ट हो भन्ने तपाईँले जानकारी पाउनुभयो भने अर्को ठाउँ पनि तपाईँले खोज्न सक्नुहुन्छ, अगाडि स्टक गरेर राखिदिएको पनि हुनसक्छ। म चाहिँ आफ्नो ब्याग भेटिनँ, त्यसैले अब अर्को स्टक गरेर राखेकोमा म खोज्न गइरहेको छु होइन। यहाँ हेर्नु सक्नुहुन्छ अघि नै यहाँ निकालेर राखिदिएको रहेछ है। मैले चाहिँ आफ्नो ब्याग भेटाउनको लागि चाहिँ यहाँ म चाहिँ सफल भएँ। ल फाइनल्ली गाइज मैले चाहिँ आफ्नो ब्याग भेटेँ, यो मेरो ब्याग हो। ल यति भन्दै साथीहरू तपाईँहरूलाई धेरै धन्यवाद।
मेरो च्यानललाई यदि हेरेर साथ दिनुभयो, सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर भन्दै आज चाहिँ म तपाईँलाई यति नै देखाउन चाहेँ। फाइनली ब्याग भेटेर म गएँ। Bye bye, take care,